हेलो, नमस्ते। Welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू क्लास 6 को युनिट 11 मा रहेको ग्रामर सेसन हेर्न जाँदैछौँ। हामीले अगाडिको भिडियोमा क्लास 6 को युनिट 11 को नै च्याप्टर गरिसकेको छौँ भनेदेखि आज भने हामी ग्रामर सेसन चाहिँ सक्दछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी युनिट 11 बाट सकेर चाहिँ हामी युनिट 12 मा जानेछौँ। ओके, ल आज भने हामी ग्रामर सेसनलाई फिनिस गर्छौँ। पढ्नुभन्दा अगाडि आफ्नो कपी र पेन्सिल प्लस बुक लिएर बस्नुहोला, किनकि तपाईहरुको बुकमा हेरेर नै मैले पढाउने हो। त्यही भएर तपाईहरुको बुक चाहिँ अगाडि राखेर पढ्नुभयो भनेदेखि तपाईहरुलाई धेरै नै फलदायी हुनेछ। ओके, let's start. अब रिलेटिभ क्लज भन्ने त सुन्नुभयो कि होला तपाईहरुले। अब रिलेटिभ क्लज भनेको के हो त? रिलेटिभ क्लजलाई चाहिँ हामीले सेन्टेन्समा चाहिँ कसरी राख्न सक्छौँ त भन्ने कुराहरू चाहिँ हामी आज पढ्न जाँदैछौँ। ओके, ल let's start. तपाईहरुले सुन्नुभएको छ क्लजेस भनेर भन्छौँ नि। क्लजेस भनेको के हो तपाईहरुलाई थाहा छ? क्लजेस भनेको चाहिँ words that contain a subject and a verb which must always agree. कस्तो भनेदेखि सेन्टेन्समा चाहिँ त्यो सब्जेक्ट हैन, जसले चाहिँ भर्बले चाहिँ हैन कुनै पनि कुरा एग्री भनेर चाहिँ त्यो कुरालाई चाहिँ अझै पनि कस्तो भनेदेखि रिलेसन देखाएर चाहिँ त्यसमा चाहिँ अरू पनि इन्फर्मेसन एड गरेर चाहिँ सेन्टेन्सलाई फुल गर्ने गर्दछ। त्यसलाई भनिन्छ हामीले क्लज प्लस मैले साथमै रिलेटिभ क्लजको पनि भनिदिएँ तपाईहरुलाई। अब relative clause is a dependent clause that start with relative pronoun to add the more information about sentences. अब यसले भन्न खोजेको के भनेदेखि रिलेटिभ क्लज भनेको यस्तो क्लज हो जुन चाहिँ एकदमै डिपेन्डेन्ट हुन्छ, एकले अर्कामा, एउटा सेन्टेन्सबाट अर्को सेन्टेन्समा डिपेन्ड हुन्छ, प्लस त्यसमा कमा लागेर आउँदैन, त्यसको फुल सेन्टेन्समा कमा लाग्दैन। र के हुन्छ भने त्यसमा चाहिँ रिलेटिभ क्लजमा चाहिँ रिलेटिभ प्रोनाउन आउने गर्दछ, जहाँ चाहिँ अरू पनि जति भनिएको सेन्टेन्स छ त्यसमा चाहिँ अरू पनि धेरै इन्फर्मेसनहरू जोडेर चाहिँ आउने गर्दछ भनेर भनेको छ। ओके, सिम्पल वेमा बुझ्दाखेरि यहाँ लेखिएको भन्दा पनि एकदमै सिम्पल वेमा बुझ्दाखेरि चाहिँ relative clause is a dependent clause हैन, विच अथवा that start with relative pronoun. Relative प्रोनाउनमा रहेको छ who, which, where, then, where, when अनि द्याट पनि लाग्छ, which add more information about sentence. यति भनेर बुझ्दा तपाईहरुलाई सजिलो हुन्छ है सर्टकटमा चाहिँ। अब रिलेटिभ प्रोनाउन भनेको के हो तपाईहरुलाई फेरि त्यो पनि कन्फ्युजन हुनसक्छ। अब डिपेन्डेन्ट क्लज रहेछ, रिलेटिभ क्लज भनेको डिपेन्डेन्ट क्लज रहेछ जुन चाहिँ अब रिलेटिभ प्रोनाउनबाट चाहिँ सुरु हुँदो रहेछ भनेर त भनियो छ हैन। अब यो भनेको चाहिँ फेरि रिलेटिभ प्रोनाउन भनेको चाहिँ के हो भने तपाईहरुलाई पर्ला। रिलेटिभ प्रोनाउन्स भनेको चाहिँ यहाँनिर छ हु, which, where, when. अब यो चारवटामा पनि कस्तो हुन्छ भनेदेखि तपाईहरुले पार्ट पार्ट छुट्याएर यहाँ लेखिएको छ। हु कहाँनिर विचलाई हु लगाउन सक्छौँ हामीले? हु त्यस्तो सेन्टेन्समा लगाउन सक्छौँ जहाँ चाहिँ पिपुल यानि कि मान्छेको बारेमा कुरा गरिन्छ। विच कुन ठाउँमा लाउँछौँ? For things and idea, things and आइडियामा। वेयर कहाँ लाउन सक्छौँ? ठाउँको लागि, ठाउँहरूमा युज गर्दाखेरि। अब वेन कहिले लाउन सक्छौँ? टाइममा, टाइमहरूको कुरा गर्दाखेरि। ओके, बुझ्नुभयो नि हैन? ल, अब हामीले यही कुरा बुझेर चाहिँ हामी यहाँनिर आजको एक्सर्साइजलाई फलो गर्छौँ है त। Relative clause class 6 unit 11 relative clause आज हामी पढ्न जाँदैछौँ। ओके, तपाईँहरू आफ्नो बुकमा हेर्न सक्नुहुन्छ। 6 नम्बरको एमा छ स्टडी this example. हामीले आफ्नो यहाँ बुकमा रहेको एक्जाम्पल पढ्नु पर्यो है त। सबभन्दा फर्स्टमा चाहिँ रिलेटिभ क्लज चाहिँ दुई किसिमको हुन्छ हैन, डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज। यो पनि जानिराख्नुहोस् है तपाईँहरूले चाहिँ। तर हामी अब नेपाल अनलाइन स्कुलमा अरू पनि ग्रामरको भिडियोहरू छन्, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसमा होइन, मैले जस्ट लेसनलाई मात्र फोकस गरेको छु। जति तपाईँहरूको एक्सर्साइज बुकमा छ मैले त्यति मात्र पढाउने कोसिस गरेको छु। अरू राम्रोसँग बुझ्नको लागि चाहिँ अरू भिडियोहरूमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको। स्टडी this example, हामीलाई यहाँको एक्जाम्पल चाहिँ पढ्नुपर्ने भयो है त। The man who lives next door is very friendly. The man who lives next door is very friendly भनेको चाहिँ त्यो मान्छे जो चाहिँ हाम्रो ढोकाको छेउमै बस्ने गर्छ अथवा आफ्नो छेउमा, आफ्नो रुमको छेउमा बस्ने गर्दछ, ऊ चाहिँ एकदम फ्रेन्डली यानि कि एकदमै साथीत्व हिसाबको अब फ्रेन्डली टाइपको हुन्छ नि, त्यस्तो खालके छ भनेर भनिएको छ। अब हु भनेको रिलेटिभ क्लज हो हैन, रिलेटिभ प्रोनाउन भयो। अब हु भनेर आउने बित्तिकै के भयो त? यिनीहरू सबै के भयो? रिलेटिभ क्लज। यिनीहरूलाई हामीले रिलेटिभ क्लज भनेर भन्न सक्छौँ हैन। अब अर्को रहेको छ यस, अब अर्को रहेको छ हेर्नुहोस् है त, who lives next door, यिनीहरू के भयो? हामीले रिलेटिभ क्लजमा राख्यो, एपोस्ट्रोफी कमा दिएर राखेका छौँ। Is known as relative clause which tells us which person the speaker means. Who lives next door भनेर भनेको छ त, स्पिकरले चाहिँ कुन मान्छेको बारेमा कुरा गर्दैछ त भनेर फुल सेन्टेन्सको चाहिँ इन्फर्मेसन एड गरेर भनिएको छ नि त यहाँनिर, होइन, रिलेटिभ प्रोनाउन राखेर। त्यही भएर यिनीहरू सबै के भयो? रिलेटिभ क्लज भयो। बुझ्नुभयो? Okay. We use who in a relative clause when we are talking about people. मान्छेको कुरा गर्दाखेरि, ह्युमन बिइङको कुरा गर्दाखेरि चाहिँ हामीले हुको युज गर्छौँ। We use who instead he, she, they. हामीले he, C, it राख्नुको सट्टा चाहिँ हु राखेर रिलेटिभ क्लज बनाउने गर्दछौँ। ओके, रिलेटिभ क्लजमा चाहिँ the man यहाँनिर ब्राकेटमा दिएको छ, he lives next door भनेको छ, होइन, is very friendly. अब यसमा हामीले एन्सर लेख्दाखेरि के हुन्छ त? यहाँले तपाईँहरूलाई इक्जाम्पलमा दिएको छ, the man, Hiko सट्टा हु हुन्छ, होइन त? यहाँ भनिसकेको छ, we use who instead of he, she, they भनेर भनिसकेको छ है हामीलाई। अब हामीले यहाँनिर एन्सरमा के लेख्नु पऱ्यो? यहाँनिर इक्जाम्पलमा के दिएको छ तपाईँहरूलाई? The man who lives next door is very friendly भनेर यहाँ भनिएको छ। बुझ्नुभयो नि? यति चाहिँ रिलेटिभ क्लज हो, किनभने यसले चाहिँ मेन स्टोरीको बारेमा अथवा सेन्टेन्सको बारेमा भनेको छ। स्पिकरले भन्न खोजेको छ को चाहिँ मान्छेको बारेमा कुरा गर्दैछ भनेर चाहिँ यति सेन्टेन्सले भन्छ नि त, होइन? त्यही भएर यो चाहिँ रिलेटिभ क्लज भयो। बुझ्नुभयो नि, होइन? We know a lot of people, they live in Pokhara. We know a lot of people, they live in Pokhara भनेर भनेको छ। अब सुन्नुहोस् है त, अर्को इक्जाम्पल यहाँनिर दिएको छ। We know a lot of people who live in Pokhara. We know a lot of people who live in Pokhara भनेपछि के हुन्छ? देको सट्टा के आउँछ? He, C दिएको सट्टा हामीले हु राख्छौँ भनेर भनिसकेको छ। त्यही भएर we know a lot of people who live in Pokhara, यिनीहरू भए रिलेटिभ क्लज। बुझ्नुभयो नि, होइन? ल, a farmer is someone who grows crops. A farmer is someone who grows crops. किसान एउटा त्यस्तो मान्छे हो जसले चाहिँ अन्न उब्जाउने गर्दछ भनेर भनिएको छ। भनेपछि हु ग्रो क्रप्स भनेको चाहिँ के हो? रिलेटिभ क्लज भयो यहाँनिर पनि। अब अर्को रहेको छ, what was the name of the man who helped you? What was the name of the man भनेको छ, यहाँसम्मको सेन्टेन्स छ। अब हामीले इन्फर्मेसन एड गरेर के बनायौँ? Who help you, जसले चाहिँ तिमीलाई सहयोग गर्यो, त्यो मान्छे जसले चाहिँ तिमीलाई सहयोग गर्यो भनेर यहाँनिर स्पिकरले चाहिँ को मान्छेको बारेमा कुरा गर्दैछ त्यो भन्दैछ नि त। त्यही भएर यो सबै के भयो? रिलेटिभ क्लज भयो। ओके, अब अर्को रहेको छ, the woman who was injured in the accident is now in hospital. The woman who was injured, who भन्दा चाहिँ के भयो? सिधै रिलेटिभ क्लज यहाँबाट सुरु भयो। Who was injured in the accident is now in hospital. त्यो नारी, होइन, अथवा त्यो आइमाई मान्छे जो चाहिँ एक्सिडेन्टमा घाइते भएको थियो, ऊ चाहिँ हस्पिटलमा छिन् भनेर भन्दाखेरि चाहिँ हु पछि सुरु भयो र को मान्छेको बारेमा कुरा गर्दैछ, के कुरा गर्दैछ होइन भनेर चाहिँ स्पिकरले बताएको छ नि त, होइन? त्यही भएर हुबाट सुरु हुने बित्तिकै यहाँसम्म के भयो? रिलेटिभ क्लज। बुझ्नुभयो नि, होइन? अब फेरि अर्को पनि जाउँ हामी। Anyone who wants to take part in the dance competition must see the dance teacher. जसले पनि डान्स कम्पिटिसनमा भाग लिन चाहन्छ उसले चाहिँ डान्स टिचरलाई चाहिँ हेर्नुपर्ने हुन्छ भनेर यहाँनिर सेन्टेन्समा भनेको छ हामीलाई। अब यसमा हुबाट सुरु हुने बित्तिकै के भयो? रिलेटिभ क्लज। अब यहाँनिर कति चाहिँ रिलेटिभ क्लज भनेर कसरी छुट्याएको मैले बुझ्न सक्नुभयो तपाईँहरूले? कसरी भनेदेखि यदि स्पिकरले चाहिँ यहाँ माथि दिएको छ, yes, when we are talking about, yes, yeah, हेर्नुहोस् है त, relative clause is known as relative clause which tells us which person the speaker means. स्पिकरले चाहिँ एन्सर भन्दाखेरि चाहिँ कुन कुरालाई चाहिँ फोकस गरेर भनिएको छ अथवा के को बारेमा कुरा गर्दैछ भनेर चाहिँ फुल सेन्टेन्स भनिएको छ भने त्यसलाई चाहिँ रिलेटिभ क्लज भनेर भनिन्छ। बुझ्नुभयो नि? हुबाट सुरु हुने बित्तिकै रिलेटिभ क्लज हुन्छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। Anyone must see the dance teacher भनेपछि के डान्स, कसले चाहिँ के को लागि चाहिँ डान्स टिचर हेर्ने त भन्ने कुरा त छुटेको छ नि त, होइन? त्यसमा इन्फर्मेसन एड गरेको हुनुपर्छ। त्यो इन्फर्मेसनलाई चाहिँ हामीले रिलेटिभ क्लज, एडेड इन्फर्मेसनलाई चाहिँ रिलेटिभ क्लज भनेर भन्ने गर्छौँ, जसमा चाहिँ अगाडि चाहिँ रिलेटिभ प्रोनाउन हु आएको छ। ओके, ल अब बी नम्बरमा छ, explain what these words means.
Choose the right meaning from the list and then write a sentence with who. हामीलाई हु राखेर चाहिँ यो बक्सामा रहेको सेन्टेन्सहरू युज गरेर चाहिँ यहाँनिर चाहिँ बनाउनु पर्नेछ। ओके, ल, One has been done for you. Use the dictionary if necessary. यदि तपाईँहरूले मिनिङ बुझ्नु भएन भने चाहिँ डिक्सनरी हेर्न सक्नुहुन्छ है। ल, यो बक्समा दिएको सेन्टेन्सहरू राखेर चाहिँ मैले यहाँनिर रिलेटिभ क्लजको हु राखेर चाहिँ बनाउनु पर्ने भयो है त। सुरु गरौँ है त। Let's start. He or she steals from a store. उसले चाहिँ दोकानबाट चोर्छिन् भनेर भनेको छ है, स्टोरबाट। He or she designs buildings. उसले चाहिँ बिल्डिङ अथवा घरहरू बनाउने काम गर्छन्, डिजाइन गर्ने काम गर्छ भनेर भनेको छ। He or she looks after patients in the hospital. हस्पिटलमा बिमारी हेर्ने काम गर्छन् भनेको छ। अर्को रहेछ he or she does not eat meat भनेको छ, माछा मासु खाँदिनन् भनेको छ। He or she breaks into a house and steal things. घर फोडेर चाहिँ चोरी गर्छ भनेर भनेको छ। यसको मिनिङ चाहिँ जस्तो मैले तपाईँहरूलाई भनिदिएको है। He or she buys something from a store. दोकानबाट चाहिँ अथवा स्टोरबाट केही किन्छन् भनेर भनेको छ। अब यो सबै युज गरेर चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ, हुको युज गरेर रिलेटिभ क्लज। ओके, ल, एन आर्किटेक्चर भनेर दिएको छ हामीलाई, इक्जाम्पलमा दिएको छ an architecture is someone who designs buildings भनेर यहाँनिर एउटा इक्जाम्पल दिएको छ। अब हामीले यसरी नै एफ नम्बरसम्म चाहिँ बनाउनु पर्नेछ। ओके, म तपाईँहरूलाई भनिदिन्छु है, तपाईँहरूले आफ्नो कपीमा बिस्तारै लेख्न सक्नुहुन्छ, प्लस अरू पनि सेन्टेन्सहरू एड गरेर चाहिँ आफूले घरमा रिडिङ प्लस राइटिङ प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। ल, सुरु गरौँ। A burglar. A burglar is someone, यहाँनिर के लेख्नु पर्थ्यो? A burglar is someone who, यो बर्गलर भनेको के हो थाहा छ तपाईँहरूलाई? बर्गलर भनेको चाहिँ चोर हो है, स्टिल भन्छ नि होइन, चोरी हुनु अथवा चोर हो। चोरलाई चाहिँ हामीले बर्गलर भनेर पनि भन्ने गर्दछौँ है। A burglar is someone who अब के हुन्छ यसमा, कहाँनिर छ? Steals from store. Who steals from stores. Okay, ल मैले यो ए नम्बरमा लेखेँ, ए नम्बर त होइन बी नम्बरमा हो क्यारे, यस बी नम्बरमा लेखेँ है त। यहाँनिर एस हुँदैन, अलिकति मिस्टेक भएछ, या एस हुँदैन, एसटिओआरई। ओके, ल अब बी नम्बर, सी नम्बरमा छ अ भेजिटेरियन। अब मैले के लेख्नु पर्यो? A vegetarian is someone who भने हुको युज गर्ने भनेको छ हामीले, त्यही भएर हु लेखेँ। A vegetarian is someone who does not eat meat, who does not eat meat भनेर लेख्यो है त। अब डी नम्बरमा छ अ कस्टमर। कस्टमर भनेपछि के हुन्छ? सामान किन्ने मान्छेलाई कस्टमर भनिन्छ होइन त हामीले। ए अब buy something from a store भनेको चाहिँ कस्टमरले किन्ने हो नि त होइन, त्यही भएर buy something from a store. A customer is someone, customer is, मैले ह्यान्डराइटिङ त्यति राम्रो लेखेको छैन, अलिक फटाफट लेख्नुपर्ने भएको, तपाईँहरूले आफ्नो कपीमा राम्रोसँग लेख्न सक्नुहुन्छ है। अ कस्टमर, मैले यो सेन्टेन्सलाई यहाँ लेखेँ वर्डलाई। A customer is someone who buys something from a store, buys something from a store. Okay, ल अब यी नम्बरमा छ सपलिफ्टर। सपलिफ्टर भनेको के हो तपाईँहरूलाई थाहा छ? चोरी गर्नु, घर सहर फोडेर चोरी गर्छ नि, त्यसलाई भन्छ सपलिफ्टर है। अ सपलिफ्टर, ए न न न न न, एउटा कुरा अलिकति मैले मिस्टेक गरेँ यहाँनिर है, पर्खनुहोस् है त, म तपाईँहरूलाई भनिदिन्छु। यहाँनिर स्टोरमा चाहिँ त्यो हुनुपर्ने होइन, वेट वेट वेट, यस अलिकति यहाँ रङ हुन गयो, म तपाईँलाई फेरि पनि दोहोऱ्याइदिन्छु है त। मैले स्टोरमा चाहिँ सपलिफ्टर भनेर भन्नुपर्ने, अब अलिकति सुरुमै बिगिनिङमा मैले मिस्टेक गरिदिएँ, मिस्टेक कहिलेकाहीँ भइहाल्छ। यसमा चाहिँ बर्गलर भनेको चाहिँ चोरी हो, चोरी त चोरी, मैले दुईवटा कुरामा झुकेँ कि यहाँ पनि यसमा र यसमा दुइटामै स्टिल स्टिल भएको भएर म झुकिएँ, तर झुकिन हुन्थेन। एनिवे ठिकै छ, हामी करेक्सन गरिहालौँ है त।
A burglar is someone who breaks into a house and steal things. Burglar भनेको चाहिँ तोडफोड गरेर चाहिँ चोर्नु हो नि त होइन, घरभित्र पसेर। त्यही भएर हामीले चाहिँ बर्गलरलाई चाहिँ रबर भनेर पनि भन्न सक्छौँ, रबरी भन्छौँ नि होइन। अब भेजिटेरियन भनेको छ, अ भेजिटेरियन is, मैले यहाँनिर यसरी लेखिदिएँ है, अ भेजिटेरियन, यसको क्यापिटल लेख्न सक्नुहुन्छ तपाईँहरूले। A vegetarian is someone who को युज गर्ने भनेको छ, who does not eat meat. Okay, does not eat meat. ल, अब अर्को रहेछ अ कस्टमर। कस्टमर भनेको सामान किन्ने मान्छे तपाईँहरूलाई थाहा नै होला होइन त। अब यसमा लेखेँ अ क्यापिटल लेख्नु पऱ्यो है फर्स्टमा। A customer is someone who buys, हामीले he C लाउनु पर्दैन, अघि नै भनेको छौँ, he C they लाउनु सट्टा हामीले हु लगाउँछौँ है। ल, buys something from a store. Okay, ल तपाईँहरूले आफूले पनि मिलाएर लेख्न सक्नुहुन्छ। A customer is someone who buys something from a store. Customer भनेको को रहेछ त? जसले चाहिँ त्यो मान्छे जसले चाहिँ सामान किन्ने गर्छ स्टोरमा। अब सपलिफ्टर भनेको चाहिँ, सप भन्ने बित्तिकै मैले स्टोर भनेर अघि नै बुझ्नु पर्थ्यो, मेरो दिमागमै आएन क्या। अ सपलिफ्टर, अब क्यापिटल लेखौँ है यसमा चाहिँ फर्स्टमा। A shoplifter is someone who के हुन्छ, steal from a store, steal from a store. Okay, अब अर्को छ nurse. A nurse is someone who के हुन्छ, he र सीको सट्टा हामीले हु राख्यौँ। अब के यहाँबाट यहाँसम्म लेख्नु पऱ्यो, looks after patient, looks after patients in the hospital. Okay, ल म एकचोटि फेरि रिपिट गरिदिन्छु है त तपाईँहरूलाई। हामीले चाहिँ जहिले पनि he C दिएको सट्टा चाहिँ रिलेटिभ क्लजमा चाहिँ जहिले पनि हु लगाउने गर्दछौँ है, एउटा बुझिराखौँ। ल अब तपाईँहरूलाई म एन्सर भन्न जाँदैछु। यहाँनिर इक्जाम्पल दिएको छ, An architect is someone who designs buildings. Architect भनेको त्यस्तो मान्छे जसले चाहिँ घरको बिल्डिङहरूको डिजाइन गर्ने काम गर्दछ भनेर भन्यो है। बी नम्बरमा छ, a burglar is someone who breaks into a house and steal things. A burglar is someone जसले चाहिँ रबर भन्नु खोजेको, रबरी भन्नु खोजेको, जो त्यस्तो मान्छे जसले चाहिँ घर तोडफोड गरेर चाहिँ सामान चोर्ने अथवा चोरी गर्ने काम गर्दछ। सी नम्बरमा रहेको छ a vegetarian. A vegetarian is someone who does not eat meat. A vegetarian त्यस्तो मान्छे जसले चाहिँ माछा मासु खाँदैन। डी नम्बरमा छ a customer. A customer is someone who buys something from a store. Customer भनेको त्यस्तो मान्छे चाहिँ जसले चाहिँ स्टोरबाट चाहिँ सामान किन्ने काम गर्दछ, ग्राहक है नेपालीमा भन्दाखेरि। A shoplifter. A shoplifter is someone who steal from a store. Shoplifter भनेको त्यस्तो मान्छे जसले चाहिँ स्टोर भनेको दोकानभित्रको सामान चाहिँ चोर्ने गर्दछ। A nurse. A nurse is someone who looks after patients in the hospital. Nurse त्यस्तो मान्छे जो हो जसले चाहिँ हस्पिटलमा चाहिँ बिरामीहरू हेर्ने काम गर्दछ। ओके, ल यो पनि हामीले गऱ्यौँ। अब मैले तपाईँहरूलाई मेटकाइदिँदैछु ताकि तपाईँहरूले आफै घरमा बसेर प्र्याक्टिस गर्नुहोस्, चिटिङ नगरिकन भनेर। ओके, ल यो तपाईँहरूको लागि होमवर्क भयो। नबुझेको कुराहरू तपाईँहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ हामीलाई, हामी डेफिनेटली रिप्लाई गर्ने नै छौँ। ओके, ल अब हामीहरू सी नम्बरमा जाउँ है त। सी नम्बरमा के रहेछ त यहाँ? अब सी नम्बरमा छ, यस सी नम्बरमा छ, read the two sentences and then write one sentence with the same meaning, use a relative clause in your sentence. हामीले चाहिँ दुईवटा सेन्टेन्स पढेर चाहिँ होइन रिलेटिभ क्लज बनाएर चाहिँ सेन्टेन्स बनाउनु पर्ने भयो। अब पढौँ है त। एक्जाम्पलको लागि हामीलाई दिएको छ, a girl was injured in the accident, she is now in hospital भनेको छ। अब हामीले एन्सर लेख्नु पर्यो, the girl हो, त्यसमा हामीले के लेख्छौँ त? Who was injured in the accident, who was injured in the accident, Who was injured in the accident. अब यहाँनिर सीलाई छोडेर सीको सट्टामा केही पनि नराखिकन is now in hospital त्यसरी लेख्नु पऱ्यो है त। यहाँनिर कसरी लेखेको छ? यहाँनिर यो सेन्टेन्स भयो, दुईवटा सेन्टेन्स छ यहाँनिर, एउटा अनि दुईवटा होइन त। A girl was injured in the accident होइन, she is now in hospital भनेर भनेको छ। अब हामीले रिलेटिभ क्लज बनाउँदाखेरि चाहिँ अ गर्ललाई चाहिँ the girl who was injured in the accident is now in hospital भनेर बनायो। ओके, ल अर्कोमा रहेको छ a man answered the phone, he told me you were out. अब यसमा लेख्न सक्छौँ, यहाँनिर हामीलाई फर्स्टमा दिएको छ the man लेखिदिइसकेको छ हामीलाई एन्सरमै। The man who answered the phone told us, a sorry, told me you were out. Okay, ल हिलाई राखिदिएन, हिको सट्टा हामीले हु राखेको, told me you were out. Okay, अब बी नम्बरमा छ a waiter served us, he was very impolite. Impolite भनेको पोलाइटनेस नभएको, अलिकति रुखो व्यवहार भएको। अब वेटर भनेर लेखिसकेको, the waiter हाम्रो बनाइसकेको छ। The waiter who served, yeah, who served us was, हिको सट्टा हामीले हु राखिसकेको छ, वाज भेरी इम्पोलाइट, पोलाइट थिएन, रुखो टाइपको। सी नम्बरमा छ some men were arrested, they have now been released. Some man, some म्यानको हामीले सम म्यानै लेख्यो यसमा। Some man who some man, okay, some man, yes, some man who were arrested have now been released. Okay, some men who were arrested have now been released. अब अर्को रहेको छ डी नम्बरमा, the girl won the first prize, she is my sister. The girl लेखिसकेको छ यहाँनिर, the girl who won the first prize, सीको सट्टा केही पनि नराखेर हाम्रो फर्स्टमा राखिसकेको छौँ, त्यही भएर the first prize is my sister, is my sister. Okay, यसलाई भनिन्छ रिलेटिभ क्लज। ई नम्बरमा छ the women took part in the photograph, A sorry program, they are from our village भनेर भनेको छ। The women who took part in the program are from our village. Okay, ल म तपाईँहरूलाई एकचोटि फेरि पनि भनिदिन जाँदैछु। एन्सर रहेको छ ए नम्बरको, a man who answered the phone, he told me you were out भनेर भनेको छ। यसमा एन्सर छ a man who answered the phone told me you were out. Okay, ल अब अर्को छ a waiter served us, he was very impolite. यसको एन्सर रहेको छ the waiter who served us was very impolite. Okay, अर्को रहेको छ सी नम्बरमा some men were arrested, they have now been released. अब एन्सर रहेको छ some men who were arrested have now been released. D नम्बरमा रहेको छ the girl won the first prize, she is my sister. अब एन्सर रहेको छ the girl who, the girl त्यो केटी जसले चाहिँ who won the first prize is my sister. E नम्बरमा रहेको छ the women took part in the program, they are from our village भनेर भनेको छ। हामीले एन्सर भन्दाखेरि चाहिँ the women who took part in the program are from our village भनेर हामीले एन्सर बनायो।
हामीले देलाई हटायौँ, देखो सट्टा हामीले के लगायौँ? हु लगायौँ, किनकि दे लाग्दैन। He, C, देखो अगाडि हु लाग्छ भनेर हामीले अघि नै पढिसकेको छौँ, होइन त? ल, यो पनि भयो। अब डी नम्बरमा छ, when we are talking about things, animal, we use that, not who. In a relative clause we use that instead of it, they. हामीले चाहिँ इट र when we are talking about things, animal, हामीले एनिमल र थिङ्सको बारेमा कुरा गर्दाखेरि चाहिँ we use that, हामीले द्याटको युज गर्छौँ है। इन रिलेटिभ क्लज, रिलेटिभ क्लजमा we use that instead of it, they. It र they, animal र थिङ्स भनेको इट र दे हो। यिनीहरूको सट्टामा चाहिँ हामीले के गर्छौँ त? ल, द्याटको युज गर्छौँ। बुझ्नुभयो तपाईँहरूले? हामीले के भनेको थियौँ? He, C, he, C होइन, यहाँ माथि अघि नै मैले भनिसकेको छु तपाईँहरूलाई। यस, कहाँनिर थियो भनेदेखि या he, C र दे को सट्टा हामीले जहिले पनि हु लगाउँछौँ भनेको थियौँ भनेदेखि अब यहाँनिर लाग्यो एनिमल्स र थिङ्सको अगाडि इट र they, animals र थिङ्सको अगाडि जहिले पनि द्याट लाग्छ, that relative clause बनाउँदाखेरि। Okay, let's start. Where are the books? Where are the books भनेर भन्यो। Where are the books? They were on the table भनेको छ। अब हामीलाई एन्सर लेख्दाखेरि, सरी, क्वेसन बनाउँदाखेरि रिलेटिभ क्लजको, where are the books that were on the table? Where are the books that were on the table भनेर हामीले बनायो। अब यहाँनिर अरू पनि इक्जाम्पल दिएको छ। I don't like stories that have unhappy ending. That, okay, unhappy ending stories. B number छ, Joshi works for a company that makes radios. Joshi works for a company that makes radios. थिङ्सको बारेमा कुरा गऱ्यो नि त होइन, त्यही भएर द्याट लागेको। इन सी नम्बरमा छ, everything that happened was my fault. Everything that happened was my fault, that. D नम्बरमा छ, the window that was broken has now been fixed. जुन झ्याल भाँचिएको थियो त्यो फिक्स भइसक्यो भनेर भनेको छ इङ्ग्लिसमा। त्यसमा रहेको छ हामीले द्याट, किनभने थिङ्सको बारेमा कुरा गरिरहेको छ नि त होइन। ई नम्बरमा छ, the dog that barked at me was Hari's. जुन कुकुरले चाहिँ मलाई भुक्यो त्यो चाहिँ हरिको कुकुर थियो भनेर भन्नु पऱ्यो नि। कुकुरको बारेमा कुरा गर्दैछ नि त, त्यहाँ छ नि त होइन, त्यही भएर इटको लागि के लाग्छ? That. Okay, ल अब यहाँनिर थियो, you can also use which for the things but not for people. Which चाहिँ हामीले मान्छेको लागि पनि युज गर्न सक्छौँ, ए सरी, थिङ्सको लागि युज गर्न सक्छौँ, not for people. मान्छेको लागि नभएर थिङ्सको लागि चाहिँ युज गर्न सक्छौँ। Where are the books which were on the table पनि भन्न सक्छौँ है। Where are the books which were on the table पनि भन्न सक्छौँ, अथवा where are the books that were on the table पनि भन्न सक्छौँ। ओके, ल अब ई नम्बरमा छ, the sentences in this exercise are not complete. Choose the most appropriate thing ending from the list and make it into relative clause. हामीले चाहिँ यहाँनिर सेन्टेन्स फुल गर्नु पऱ्यो है, मिलाएर रिलेटिभ क्लज यहाँनिर इक्जाम्पल दिएको छ, इक्जाम्पल लेखेर चाहिँ हामीले रिलेटिभ क्लज बनाउनु पऱ्यो जुन चाहिँ कम्प्लिट छैन, इन्कम्प्लिट छ। इक्जाम्पलको लागि हामीलाई 1 नम्बरमा दिएको छ, Mister Shrestha works for a company that makes mobile phone. Okay, ल यहाँनिर बनाइएको छ एउटा, हामीले आफैले भर्नुपर्ने भयो त। हामीले के भनेको छौँ? थिङ्स, एनिमल र थिङ्सको लागि जहिले पनि द्याट लाग्छ होइन भनेर पढिसकेको छौँ। Plus we can use which also for things. थिङ्सको अगाडि चाहिँ विच, थिङ्सको लागि चाहिँ हामी युज पनि विच पनि युज गर्न सक्छौँ, तर not for people है, ह्युमन बिङको लागि होइन फेरि। ओके, ल यो कुरा याद गर्नुहोस् है त। बी नम्बरमा छ, what was the name of the horse? What was the name of horse? हामीले यसमा लेख्न सक्छौँ, what was the name of horse that won the race? That won the race. Okay, ल इटको सट्टा के लाग्यो? That. Where are the pictures? Where are the pictures? ल अब हामीले where are the pictures? Where are the pictures that was found last week? Last week. Okay, अर्को रहेको छ, the police are still identifying the body. The police are still identifying the body that अथवा yes that यसमा के हुन्छ त? The police are identifying the body that sorry, यसमा चाहिँ हुन्छ है, हामीले अलिकति मिस्टेक गऱ्यौँ। या where are the pictures that used to hang on the wall? Okay, ल अर्को रहेको छ the police are still identifying the body that was found last week. Last week. Okay, अब अर्को रहेको छ a dictionary is the book which लेख्न सक्छ हामी। Yes, yeah, which gives you the meanings of words. Okay, अब एफ नम्बरमा रहेको छ it seems the earth is the only planet that can support life. Okay, ल एकचोटि म तपाईँहरूलाई एन्सर भनिदिन जाँदैछु। Mister Shrestha works for a company that makes mobile phones. B नम्बरमा रहेको छ what was the name of the horse that won the race? Where are the pictures that used to hang on the wall? The police are still identifying the body that was found last week. A dictionary is the book which gives you the meaning of words. It seems the earth is the only planet that can support life भनेर हामीले एन्सर गऱ्यौँ। तपाईँहरूले पनि यसरी नै आफूले घरमा बसेर प्र्याक्टिस गर्नुहोला। यो सबै तपाईँहरूलाई आफैले गर्नुपर्ने होमवर्क नै भयो। ओके, मैले यो सबै इरेज गर्दैछु ताकि तपाईँहरूलाई आफैले घरमा बसेर प्र्याक्टिस गर्नुहोस् भनेर बुझ्नको लागि। ओके, ल अब 7 नम्बरमा छ have you से, आफूले हेरेर चाहिँ पढ्नु पर्यो है त। आफै हेरौँ है त। गिभिङ डिरेक्सन, हामीलाई डिरेक्सन दिनु पर्यो है त। यहाँनिर एटिएम बुथ छ, पोस्ट अफिस छ, हस्पिटल छ, म्युजियम छ, यहाँनिर चाहिँ टुरिस्ट छ। टुरिस्टलाई चाहिँ अब हामीले डिरेक्सन यानि कि बाटो देखाइदिनु पर्ने भयो। एटिएम बुथसम्म कसरी जाने, पोस्ट अफिससम्म कसरी जाने, हस्पिटलसम्म कसरी जाने, म्युजियमसम्म कसरी जाने भनेर चाहिँ। ओके, टुरिस्ट चाहिँ यहाँनिर बसिएको छ। हामीलाई इक्जाम्पलको लागि एउटा दिएको छ। A tourist is asking you for a direction. टुरिस्टले चाहिँ तिमीसँग डिरेक्सनको लागि सोध्दैछ। Look at the map and help him. Work in pair and do the role of the tourist in turns. हामीले चाहिँ टुरिस्टलाई चाहिँ अब बाटो देखाउनु पर्ने भयो, डिरेक्सन होइन। यहाँनिर म्याप दिएको छ यसको आधारमा। ओके, तपाईँहरू चाहिँ आफ्नो घरमा बसेर साथीभाइ मम्मी बाबासँग सल्लाह गरेर पढ्न सिक्नुहोला। यहाँनिर मैले तपाईँहरूलाई अहिले भनिदिँदैछु है त। एक्जाम्पलमा दिएको छ tourist, how can I get to the ATM booth? अब तपाईँले एन्सर दिनुभयो, एक्जाम्पलको लागि दिएको छ। Walk down the road, ATM बुथसम्म पुग्नको लागि walk down the road, turn left, walk down the road, turn left, take a second, turn on right, होइन, the ATM booth is on your left भनेर भनिएको छ। ओके, ल यसरी नै अब हामीले पनि आफै बनाउनु पर्ने। टुरिस्टले सोध्यो how can I get to the museum, how can I get to the museum? अब हामीले एन्सर कसरी दिनु पर्यो? Walk down to the road, walk down the road, walk down the road. अलिकति लेखिदिएँ है त मैले तपाईँलाई बुझ्नको लागि। Walk down the road, okay, walk down the road. कहाँनिर छ हामीलाई, कहाँनिर लाग्नुपर्छ? टर्न राइट लाग्नु पऱ्यो नि त होइन। टर्न राइट छ यहाँ चाहिँ। अब अलिकति हिँड्नु पर्ने छ नि त यहाँ। Take a second, take a second. फेरि पनि हामीलाई राइट लाग्नुपर्ने छैन, त्यही भएर turn on your right, the museum is on your right, right भनेर हामीले भन्न सक्छौँ। ओके, अब यहाँनिर कसरी भन्न सक्छ भन्दा यहाँबाट टुरिस्ट यहाँ छ, यहाँबाट सिधा राइट जानु, त्यहाँबाट फेरि राइट लाग्नु एक सेकेन्ड, अलिकति सेकेन्डमा, त्यसपछि म्युजियम पुग्छ भनेर हामीले एन्सर भन्नु पऱ्यो नि त, होइन, म्यापलाई हेरेर। त्यसरी नै मैले लेखेको छ, walk down the road, turn right, right लाग, होइन, take a second, turn your right, the museum is on your right भनेर भन्न सक्छ। राइट साइडमा छ है यो सबै। त्यसरी नै फेरि हस्पिटलको लागि पनि हामीले त्यसरी नै भन्न सक्छौँ। ओके, ल हस्पिटल र टुरिस्टको चाहिँ अर्को चाहिँ कुन भनेदेखि हस्पिटल र पोस्ट अफिसको चाहिँ तपाईँहरूको लागि होमवर्क भयो। यो चाहिँ तपाईँहरूले आफै गर्न सक्नुहुनेछ है त। म्यापमा देखाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन। यहाँनिर एउटा टुरिस्ट छ, टुरिस्ट चाहिँ यहाँबाट सिधा हिँडेर देब्रे लाग्यो, देब्रे लागेर माथि लाग्यो, त्यसपछि दाहिने लाग्यो, होइन। अनि यसरी बनाइएको छ नि त, होइन। हो, त्यसरी नै हामीले हेर्न सक्छौँ। लेफ्ट राइट छुट्याउन सक्नुहुन्छ भनेदेखि तपाईँहरूलाई म्याप हेर्नलाई धेरै गाह्रो हुँदैन। ओके, ल listen and answer. A waiter in the restaurant reads the menu for the customer with visual difficulty. आँखा अलिकति हेर्न डिफिकल्ट हुने अथवा आँखा कम देख्ने। Answer this questions as if you were waiter. यदि तिमी वेटर भएको भए के भन्थ्यौ भनेर चाहिँ एन्सर वेट भन्नु भनेको छ। A waiter in a restaurant read the menu for the customer. कस्टमरको लागि चाहिँ उसले चाहिँ मेनु हेरिदिँदैछ, हेरिदिँदैछ अथवा हेरौँ भनिदिउँ, होइन। A waiter in a restaurant reads the menu for the customer with visual difficulty. Visual difficulty हुँदाहुँदै पनि उसले चाहिँ कस्टमरको लागि मेनु हेरिदिँदैछ। Answer the question. तिमी त्यो ठाउँमा भएको भए चाहिँ के एन्सर दिन्थ्यौ भनेर चाहिँ यहाँ क्वेसन सोधिएको छ है त। ए नम्बरमा छ, यस, ए नम्बरमा छ how much is chicken chilli, how much is chicken chilli भनेर सोध्नुभयो भने तपाईँहरूले के एन्सर दिन सक्नुहुन्छ? चिकन चिल्लीको रेट लेखिदिन सक्नुहुन्छ, होइन। अब मैले भन्दाखेरि चाहिँ the rate of chicken chilli is, होइन, the rate of chicken chilli is अथवा the cost of chicken chilli is 50 rupees पनि भन्न सक्छु, होइन। बी नम्बरमा छ what is the difference of price between pizza and Garima special. अब यसको चाहिँ गरिमा भनेको चाहिँ मैले त्यति खाएको छैन, मलाई थाहा छैन, होइन। पिज्जा चाहिँ अब खाएको छु, त्यही भएर थाहा छ। What is the difference of price between pizza and Garima special? It's not so high, होइन, तर भन्दाखेरि चाहिँ हामीले मिलाएर लेख्न सक्छौँ है। तपाईँहरूले पिज्जा कतिमा खानुभएको छ, गरिमा कति खानुभएको छ, त्यसैको वेमा चाहिँ अलिकति एज अ वेटर चाहिँ एन्सर लेखिदिनुहोस् न तपाईँहरूले है। अब मैले कसरी यहाँबाट भन्ने अलिकति एक्ज्याक्ट आएन, त्यही भएर तपाईँहरूले आफैले पनि भन्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ। त्यसको लागि मैले भनिदिनुपर्छ, मैले भनेकै लेख्नुपर्छ भन्ने छैन है यो यहाँनिर यो लिसनिङ र एन्सरमा चाहिँ। What is the cheapest item, what is the cheapest item, सबभन्दा सस्तो चाहिँ कुन हो भनेर चाहिँ सोध्यो भनेदेखि त एज अ वेटर तपाईँहरूले के भन्नुहुन्छ? पानी सबभन्दा सस्तो हो, म चाहिँ water is the cheapest item भनेर भनिदिन्छु, होइन। जस्ट जोक है, फेरि तपाईँहरूले पनि आफ्नो वेमा लेख्न सक्नुहुन्छ है। How much does it cost for Coke Sprite? Coke अथवा स्प्राइटलाई कति पर्छ भनेर सोध्यो भनेदेखि कति हो, अब मलाई राम्रोसँग थाहा छैन कति पर्छ भनेर, होइन, याद छैन भनौँ न, 50 रुपिस भनिदिउँ न, होइन, 50 रुपिस भनेर भनिदिउँ। How much does it cost for Coke or Sprite भनेको छ। It cost around 50 rupees for Coke भनेर भनिदिउँ न, होइन। यसरी नै तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ यो एन्सर। यसको एन्सर मैले भन्न जरुरी छ जस्तो मलाई लाग्दैन, त्यही भएर मैले भन्दिनँ। तपाईँहरू आफैले घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। ओके, ल आजको लागि यति नै। हामीले आज रिलेटिभ क्लजमा क्लज पढ्यौँ, रिलेटिभ क्लज कसरी बनाउने, रिलेटिभ क्लज भनेको के हो भन्ने कुराहरू आज पढेका छौँ। तपाईँहरूलाई यदि बुझ्नु छ भनेदेखि यो कुराहरू तपाईँहरूले आफ्नो कपीमा नोट गर्न सक्नुहुनेछ। ओके, यो कुराहरू तपाईँहरू आफूले पनि नोट गर्न सक्नुहुन्छ। हामीले रिलेटिभ क्लज भनेको चाहिँ त्यस्तो डिपेन्डेन्ट क्लज जसले चाहिँ इन्फर्मेसन एड गरेर सेन्टेन्सको पुरा गरेर सेन्टेन्स भन्ने गर्दछ भनेदेखि त्यसमा चाहिँ हामीले जहिले पनि रिलेटिभ क्लज बनाउँदाखेरि रिलेटिभ प्रोनाउनको हेल्पबाट चाहिँ बनाउने गर्दछौँ। स्टार्ट चाहिँ जहिले पनि रिलेटिभ प्रोनाउनबाट हुन्छ। रिलेटिभ प्रोनाउन भनेको हु, which, where, when हो भनेर भनेको छ, होइन। अनि जहिले पनि यदि सेन्टेन्समा चाहिँ he, C, they आएको छ भने हामीले द्याट लगाउनु पर्छ पनि भनिएको छ। प्लस हामीलाई यदि अर्को के थियो, यस अर्को के पनि थियो भनेदेखि हामीलाई द्याट चाहिँ कुन चाहिँ ठाउँमा लगाउने भन्ने पनि थियो, होइन त हामीलाई। We can also use Which for things, हामीलाई थिङ्सको लागि पनि विच लगाउन सक्छौँ भनेर भनेको थियो। एनिमल्स अथवा थिङ्सको लागि जहिले पनि हामीले द्याट लगाउन सक्छौँ भनेर, द्याट लगाएर यसले रिलेटिभ क्लज बनाउन सक्छौँ भनेर भनेको छ यहाँनिर। यस्तै यस्तै कुराहरू तपाईँहरूले आफूले घरमा बसेर चाहिँ अरू पनि रिडिङ प्लस राइटिङ प्र्याक्टिस गर्नुहोला। ओके, ल मैले अहिलेको लागि भनेदेखि मैले लेखेको कुराहरू चाहिँ मेटकाइदिएको छु ताकि तपाईँहरूलाई आफैले घरमा चिटिङ नगरिकन चाहिँ होमवर्क गर्न सक्नुहोस्। ओके, ल thank you so much everyone for listening me. तपाईँहरूलाई यदि कुनै पनि कुरा क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई डिरेक्टली फोन गरेर पनि सोध्न सक्नुहुन्छ है त। हाम्रो फोन नम्बर रहेको छ 9849595895। Okay, thank you so much everyone, have a nice day.